हो सर।
अब याद र अर्को तिमीलाई सिकाउन खोज्दैछु मैले यहाँ। अब यहाँ तिमीलाई सिकाउन खोज्दैछु एकदमै बहुत इम्पोर्टेन्ट कोल्ब इलेक्ट्रोलाइटिक रियाक्सन भनेर मैले सिकाएको छैन। आज कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनको बारेमा डिस्कसन गराउँछु है त। ल हेर, मैले लेखेँ यहाँ कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेर लेखेँ। कोल्ब्स इलेक्ट्रोलाइटिक, मैले यसरी लेख्दैछु यहाँ कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन। मलाई बताउन सक्छ तिमीहरूले यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेको छ नि, कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेको छ। सबभन्दा सुरुमा हामीले के बुझ्न पर्यो भने नानी बाबु, यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेको अल्केन, अल्किन र अल्काइन प्रिपरेसन गर्ने एउटै मात्र कमन मेथड अफ प्रिपरेसन हो। अल्केन, अल्किन र अल्काइन प्रिपरेसन गर्ने एउटै मात्र कमन मेथड अफ प्रिपरेसन भन्नाले केसलाई चिनिन्छ भनेर सोधिने हाम्रो एन्सर के हुन्छ? कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन हो। मैले यसरी लेखेँ सर्टकटमा alkane, alkene, alkene and alkyne, alkane, alkene and alkane, alkene and alkyne can be, alkane, alkene and alkyne can be prepared by this reaction. Alkane, alkene and alkyne can be, मैले के लेखेँ? Prepared. Alkane, alkene and alkyne can be prepared by this reaction लेखेँ। Alkane, alkene and alkyne can be prepared by this reaction भनेर लेखेँ। यसमा प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अब हेर नानी बाबु, मैले तिमीलाई सिकाउन खोज्दैछु यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेको छ। यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेको एक्चुअली कार्बोक्सिलिक एसिडको रियाक्सन हो। यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनमा हामीले जहिले पनि के युज गरेको हुन्छौँ? Two molecules of sodium or, याद गर, सुन्दैछ मलाई, sodium or potassium salt of carboxylic acid use गर्छौँ। अब इलेक्ट्रोलाइटिक भनेको छ भने हामीले कसलाई बुझ्न पर्छ भने अलवेज इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्न पर्छ। इलेक्ट्रोलाइटिक भनेको छ भने हामीले कसलाई बुझ्ने हो रे? इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। याद गर नानी बाबु, इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो भनेको छु मैले। इलेक्ट्रोलाइसिस प्रोसेसमा जहिले पनि हामीले के गर्छौँ? करेन्ट पास गर्छौँ। करेन्ट पास गर्दाखेरि के निस्किन्छ? हिट निस्किन्छ। हिटले त के गर्छ थाहा छ? कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकालिदिन्छ। त्यसो भए यहाँबाट सजिलैसँग के निस्किन्छ थाहा छ? कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। कतिवटा कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ? दुईटा। ब्यालेन्स गर्नुपर्छ? पर्दैन। सिम्पली यहाँबाट के निस्कियो भने बुझ्ने हामीले कार्बन डाइअक्साइड मोलिकुल निस्कियो भने बुझ्ने। यहाँबाट के निस्कियो भने बुझ्ने हामीले कार्बन डाइअक्साइड मोलिकुल निस्कियो भनेर बुझ्ने। अब यहाँ कतिवटा आर बाँकी छ? यहाँ कतिवटा आर बाँकी छ नानी बाबुहरू?
दुईटा।
दुईवटा आर बाँकी छ भने अब त दुईवटा मात्रै, दुईवटा आर बाँकी छ हो कि होइन?
दुईटा।
यो दुईवटा आरलाई मैले थोरै रिएरेन्ज गरेर लेखेँ, आर आर लेखेँ। कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनमा जहिले पनि same molecule of carboxylic acid use गर्छौँ। Same molecule of carboxylic acid use गरेर यो दुईवटा आर एक्ज्याक्टली सेम हो। It means यो दुईवटा आर पनि एक्ज्याक्टली सेम हो। त्यसो भए यो रियाक्सनबाट हामीले सजिलैसँग हायर सिमेट्रिकल अल्केन निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ रे? हायर सिमेट्रिकल अल्केन निकाल्न सक्छौँ। हायर सिमेट्रिकल अल्केन निकाल्न सक्छौँ। अनि इलेक्ट्रोलाइसिस प्रोसेसमा करेन्ट पास गरिन्छ। करेन्ट पास गर्दाखेरि हिट निस्किन्छ। हिटले त वाटर मोलिकुललाई पनि सजिलैसँग के गरिदिन्छ? डिसोसिएट गरिदिन्छ। याद र यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? एच प्लस र हामीले के निकाल्न सक्छौँ? OH माइनस। याद र इलेक्ट्रोलाइसिस प्रोसेसमा करेन्ट पास गर्छौँ। करेन्ट पास गर्दाखेरि हिट निस्किन्छ। हिटले त वाटर मोलिकुललाई पनि डिकम्पोज गरिदिएर एच प्लस र OH माइनस बनाइदिन्छ। एच प्लसबाट जहिले पनि के बन्छ? हाइड्रोजन बन्छ भने यहाँ OH माइनस छ, यहाँ के आसिरहेको छ? Na plus. Na र OH माइनस मिलेर यहाँबाट हाम्रो के बन्छ? NaOH बन्छ। यसमा हामी कन्फ्युजन नहुने। त्यसो भए यो रियाक्सनबाट याद गर नानी बाबुहरू, हामीले के निकाल्न सक्छौँ रे? यो रियाक्सनबाट हामीले सजिलैसँग NaOH र के निकाल्यौँ? H2 निकाल्यौँ। याद गर, हेर त, यसमा प्लिज कोही पनि कन्फ्युजन नहुने। यो आर भनेको त अल्काइल ग्रुप हो। आरको ठाउँमा तिमीले के राख्न सक्छौ? CH3 राख्न सक्छौ क्या नानी बाबुहरू। आरको ठाउँमा तिमीले के राख्न सक्छौ? CH3 राख्न सक्छौ। मैले यसरी लेखेँ CH3, मैले के लेखेँ? CH3COO, मैले के लेखेँ? Na लेखेँ। इलेक्ट्रोलाइटिक भनेको छ भने जहिले पनि हामीले कसलाई बुझ्न पर्छ रे? इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्न पर्छ। कसलाई बुझ्न पर्छ हामीले? इलेक्ट्रोलाइटिक भनेको छ भने always we have to understand the electrolysis of water. कसलाई बुझ्ने हामीले? इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। इलेक्ट्रोलाइसिस प्रोसेसमा करेन्ट पास गरिन्छ। करेन्ट पास गर्दाखेरि हिट निस्किन्छ। हिटले त के गर्छ रे?
कम्पाउन्डमा भएको जति सबै ग्यासले निकालिदिन्छ। नो डाउट यहाँबाट सजिलैसँग हामीले के निकाल्यौँ? कार्बन डाइअक्साइड मोलिकुल निकाल्यौँ। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ रे? कार्बन डाइअक्साइड मोलिकुल यसरी निकाल्यौँ। हेर त, यहाँबाट हाम्रो कार्बन डाइअक्साइड मोलिकुल निकाल्यौँ। अब CO2 निस्केपछि कतिवटा CH3 बाँकी छ भन्नु त नानी बाबुहरू?
दुईटा।
हो, दुईटा CH3 बाँकी छ। मैले यहाँ के लेखेँ? यहाँ CH3, मैले के लेखेँ? CH3 CH3 लेखेँ। यो याद गर। अब हामी जान्ने भइसक्यो, बुलेट भइसक्यो। वाटर मोलिकुललाई टुक्र्याउने के आउँछ यहाँबाट? हाम्रो H plus र के आउँछ थाहा छ? OH माइनस आउँछ क्या। H plus र के आउँछ? OH माइनस आउँछ। H प्लसबाट जहिले पनि के आउँछ? हाइड्रोजन आउँछ। OH माइनस र NA बाट जहिले पनि हाम्रो के आउँछ नानी बाबुहरू? NaOH आउँछ। के आउँछ न त? NaOH आउँछ। यसमा पनि प्लिज कोही पनि कन्फ्युजन नहुने। अब मैले तिमीहरूलाई सिकाउन खोजिराखेको छु, एकैछिन ध्यान देऊ नानी बाबु। यसो गर न प्लिज, तिमीहरूले के गर, म्युट बस तिमीहरू, क्वेसन सोध्न मन लाग्यो भने मात्रै अनम्युट गर, तिमीहरूकोबाट डिस्टर्ब आइरहेको छ नानी बाबुहरू। अब हेर, मैले नोट बनाइ लेखेँ। नोटमा मैले तिमीहरूलाई
सर, यो माइनस CO2 minus H2 NOH को मतलब के हो?
यस्तो हो क्या, यहाँ मैले हेर्दा एरो भन्दा तल लेखेको छ भने माइनस लेख्न पाइन्छ, अनि एरो पछाडि लेखेको छ भने अब हामीले के लेख्न पाउँछौँ? Plus CO2 plus H2 plus NaOH लेख्न पाउँछौँ। बुझ्यो बाबु?
Yes sir.
Arrow भन्दा तल माइनस भनेर लेख्न पाइन्छ, एरो भन्दा पछाडि लेखेको छ भने हामीले यसरी प्लस भनेर लेख्न पाइन्छ। एउटै मिनिङ हो यसको। बुझ्यो बाबु? ओके, यो Standard फर्मेटमा लेख्दैछु।
Yes sir.
सर, CO2 को तल के लेख्नु भएको हो?
त्यसो भए यो रियाक्सनबाट तिमीले चाहेर पनि केसको प्रिपरेसन गर्न सक्दैनौ?
H2 हो।
मिथेनको प्रिपरेसन गर्न सक्दैनौ। Methane can not be prepared by this reaction. किनभने यदि कुनै पनि रियाक्सन सिस्टममा two molecules of organic compound use गरेको छ भने कम्तीमा पनि दुईवटा कार्बन एटम भएको के आउँछ? अर्ग्यानिक कम्पाउन्ड आउँछ। त्यही कारणले यो रियाक्सनबाट हामीले कहिले पनि केसको प्रिपरेसन गर्न सक्दैनौँ? मिथेनको प्रिपरेसन गर्न सक्दैनौँ। मलाई बताइदियो, यो Kolbe's electrolytic reaction acidic, basic, neutral, amphoteric कस्तो नेचरको हुन्छ होला? ल भन त, यो Kolbe's electrolytic reaction acidic, basic, neutral कस्तो नेचरको हुन्छ होला?
न्युट्रल।
बेसिक।
ल अझै तिम्रो म्युट बस्छ त, एकदमै डिस्टर्ब आइरहेको
बेसिक।
न्युट्रल। बेसिक हो।
छ। यो रियाक्सन भनेको कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनमा त रिजल्टिङ सोल्युसनमा के आछ? बेस आछ। यदि रिजल्टिङ सोल्युसनमा बेस अर्थात् अल्काली आछ भने यो रियाक्सन कस्तो नेचरको हुन्छ? अल्कलाइन नेचरको हुन्छ। Kolbe's electrolytic reaction is alkaline in nature because resulting solution which contains the alkali. यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन कस्तो नेचरको हुन्छ रे? अल्कलाइन। कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन कस्तो नेचरको हुन्छ? अल्कलाइन नेचरको हुन्छ। यसमा हामी कन्फ्युजन हुने because resulting solution which contains the alkali.
Sir, CH4 को बारेमा के भन्नुभएको छ? एकचोटि अझै भनिदिनु न।
हजुर हजुर,
CH4 को बारेमा, CH4 को बारेमा।
कुनै पनि रियाक्सन सिस्टममा two molecules of organic compound use गरिरहेको छ भने कम्तीमा पनि दुईवटा कार्बन एटम भएको अर्ग्यानिक कम्पाउन्ड आउँछ। मिथेनमा एउटा मात्रै कार्बन छ, त्यही कारणले यो रियाक्सनबाट कहिले पनि मिथेन प्रिपरेसन गर्न सकिँदैन भने। अब फेरि तिमीले याद गर्दा सर यहाँ NaOH छ, यहाँ CO2 छ, CO2 त एसिडिक हुन्छ, यो भनेको हाम्रो बेसिक हुन्छ।
हस् सर।
अब हेर्दा एम्फोटेरिक हुन पर्ने भन्ला होइन, हामीले याद र बेसलाई हेर्ने, यो ग्यासको एसिडिक नेचरहरूलाई हेर्ने होइन क्या, हामीले प्योर एसिड प्योर बेसहरूलाई मात्र हेर्ने हो, यो ग्यासको एसिडिक र बेसिक नेचरलाई हेर्ने होइन। अब हेर है त, मलाई बताइदियो यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? बाबु अझै तिमी ऊ बस त, म्युट बस त, एकदमै डिस्टर्ब आइरहेको छ तिम्रोबाट, मैले यहाँबाट म्युट गर्ने फेरि तिमी नखोल्लाउ। ओके, अब हेर यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ भन त। याद गर, मैले तिमीलाई के सिकाएको थिएँ भने नानी बाबुहरू, यदि हामीलाई दिएको गिभन रियाक्सन सिस्टममा HELP help, HELP help यो चारवटा मध्ये कुनै एउटा क्राइटेरिया मिलेको छ भने त्यो रियाक्सन जहिले पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भनेको थिएँ। एच भनेको एकदमै हाई टेम्परेचर, एकदमै हाई हिट हो, हाई हिट युज गरेको छ भने त्यो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। ई भनेको इलेक्ट्रिसिटी अर्थात् करेन्ट हो, इलेक्ट्रोलाइसिसलाई भन्न खोज्छ। ई भनेको इलेक्ट्रोलाइसिस, इलेक्ट्रिसिटी अर्थात् करेन्ट पास गरेको छ भने त्यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट, नो डाउट। एल भनेको लाइट, लाइट भनेको सनलाइट, सनलाइटको प्रेजेन्समा जुनसुकै रियाक्सन पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। याद र पिपी भनेको पेरोक्साइड, एन्टी मार्कोनिकस रियाक्सन सम्झो, पेरोक्साइड भन्ने बित्तिकै पेरोक्साइडको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यसको साथसाथै नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट युज गरेका छन् त सबसे बेस्ट भइहाल्यो, त्यो पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट युज गरेका छ भने त्यो रियाक्सन पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। नन पोलार कम्पाउन्ड भनेको अल्केन हो, अल्केनले देखाउने सबै रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। याद एनएच, एनएच भनेको non polar solvent, non polar solvent भनेको CCl4 हो, ड्राई इथर हो। CCl4 अर्थात् ड्राई इथरको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एनएच भनेको non polar solvent, non polar सल्भेन्टमा CCl4 हुन सक्छ, ड्राई इथर हुन सक्छ, यिनीहरूको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। ड्राई इथर भन्ने बित्तिकै वुर्ज रियाक्सनलाई सम्झिन्छौ। त्यसो वुर्ज रियाक्सन पनि कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। फेरि एकचोटि रिपिट, एच भनेको high heat, high heat, E भनेको इलेक्ट्रिसिटी अर्थात् करेन्ट, एल भनेको लाइट, कस्तो लाइट? सनलाइट, पी भनेको के? पेरोक्साइड। यो चारवटा मध्ये कुनै एउटा छ नि नो डाउट फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एनसी भनेको non polar compound, non polar compound भनेको अल्केन, अल्केनले देखाउने रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एनएस यो भनेको नन पोलार सल्भेन्ट, CCl4 अर्थात् ड्राई इथर हो, यसको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यो याद गर्न पर्यो भने हो हामीले, याद र। यसको साथसाथै अब हेर त मैले के लेख्न सक्छु भने this reaction which occurs by free radical mechanism. यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुँदो रहेछ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदो रहेछ। This reaction which proceeds through free radical mechanism, यो हामीले याद गर्न पर्यो। अब हेर त हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। एक्जाममा यो लेभलको क्वेसन सोध्छ।
सर
हजुर भन न।
सर त यसको मेकानिजम हेराउनुहुन्न?
यसको मेकानिजम मैले पछिको पार्टमा सिकाउँछु बाबु, अहिले यहाँ चाहिँदैन कि यसको मेकानिजम। यहाँ कुन मेकानिजमबाट प्रोसिड हुन्छ भन्ने मात्रै सिकाएको, यहाँ टेक्निक सिकाउँदैछु मैले पहिला आएर, बुझ्यो बाबु?
हजुर सर, हजुर।
ओके, अब हेर त हामीलाई एक्जाममा यस्तो क्वेसन आउँछ, जस्तै मैले लेखेर एमबिबिएसमा सोधेको क्वेसन हो यो, CH2COO मैले के लेखेँ? NA लेखेँ। अब हेर मैले यहाँ के लेखेँ? CH2COONA लेखेँ। याद र यसलाई हामीले कोल्ड्स इलेक्ट्रोलाइटिक रियाक्सनमा पठाउने। कोल्ड्स इलेक्ट्रोलाइटिक भन्ने बित्तिकै, इलेक्ट्रोलाइटिक भन्ने बित्तिकै always we have to understand the electrolysis of water. कसलाई बुझ्ने हो हामीले? इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। इलेक्ट्रोलाइसिस प्रोसेसमा अब यहाँबाट के आउँछ याद, यसको नाम मैले यहाँ लेखेँ अनि अहिले भर्खरै लेखेँ सोडियम सक्सिनेट हो।
सर,
सोडियम सक्सिनेट भन।
excuse me sir.
हजुर भन न।
सर ऊ यसो यसो धर्को दिएर धेरै हुन्छ सर, योहरू समझमा आइरहेको हुँदैन। जस्तै CH2CONA अनि फेरि अरू यसको साइडमा धर्को यसले के जनाइरहेछ CH2CONA फेरि
के रे बाबु मैले बुझिनँ, तिमीले भन त।
यसको साइडमा एउटा लाइन यसरी छ नि सर, ऊ त्यो CH3CONA को होइन सर, ऊ यो साइड।
यस्तो
हजुर हजुर हजुर।
यो त कम्पाउन्ड हो नि, CH2 double bond CH2, यो त कम्पाउन्ड नै हो नि।
बन्ड हो, bond हो।
यो कार्बन र कार्बनको बिचमा बन्ड हुन्छ नि जहिले नि, होइन र?
अनि सर यसरी दिँदाखेरि हामीहरू कहाँ कन्फ्युज भइहाल्छौँ सर, फेरि कसरी गर्नु?
अनि कसरी लेख्ने त्यसलाई? यसरी लेख्ने CH2COONA यसरी लेख्ने भनेको तिमीले? यसरी त लेख्नै पाइँदैन नि। यहाँ त कार्बन कार्बनको बिचमा त बन्ड देखाउनै पर्छ त। तिमीहरूले पढाएको छैनौ र अक्जालिक एसिड भनेको COH COH यसरी लेख्न पर्यो, सक्सिनिक एसिड भनेको CH2COH CH2COH भनेर लेख्न पर्यो, बुझ्यौ? यो त लेख्ने तरिकै यही हो त। ओके, तरिकै यही हो।
तरिकै यही हो सर।
मैले यहाँ के लेखेँ, यहाँबाट हाम्रो के आउँछ है त? मैले के लेखेँ? अप्सन एमा लेखेँ इथेन लेखेँ, अप्सन बीमा लेखेँ मैले, याद र इथिन लेखेँ। अप्सन बीमा मैले के लेखेँ? अप्सन बीमा लेखेँ इथिन लेखेँ, इथिन लेखेँ। अप्सन सीमा मैले के लेखेँ? इथाइन लेखेँ, इथाइन लेखेँ। अप्सन डीमा मैले यहाँ के लेखेँ? इथाइल अल्कोहल लेखेँ। के लेखेँ मैले? इथाइल अल्कोहल लेखेँ। के लेखेँ मैले यहाँ? इथाइल अल्कोहल लेखेँ। यसमा पनि हामी कन्फ्युजन नहुने एउटा क्वेसन यो। अर्को क्वेसन मैले यहाँ लेख्दैछु र अर्को क्वेसन पनि याद र तिमीहरू त्यो एआरमा झुक्कियो जस्तो लाग्यो, फेरि त्यसरी नै एआरै दिएर मैले लेखेँ। जुन झुक्किन्छ त्यहीलाई बढी प्र्याक्टिस गर्ने हो। मैले सिओएनए लेखेँ, यहाँ कार्बन र कार्बनको बिचमा मैले के लेखेँ? डबल बन्ड लेखेँ। यो दुईटा चाहिँ तिमीले कम्तीमा पनि जान्नै पर्छ। हेर त, यसलाई मैले इलेक्ट्रोलाइटिक भने। इलेक्ट्रोलाइटिक भनेको चाहिँ always we have to understand the electrolysis of water. Electrolytic भनेको छ भने जहिले पनि हामीले केसलाई बुझ्न पर्छ रे? इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्न पर्छ। अब यहाँबाट हाम्रो के आउँछ? यसको नाम जान्नु सबभन्दा ठुलो कुरा हो। यसलाई हामीले के भन्छौँ? सोडियम फ्युमारेट अर्थात् म्यालिएट भन्छौँ। मैले यसैले यो कम्पाउन्डको नाम के हो भन त? सोडियम फ्युमारेट अर मैले के लेखेँ? सोडियम फ्युमारेट अर म्यालिएट भनेर लेखेँ। सोडियम फ्युमारेट अर म्यालिएट भनेर लेखेँ। अप्सन एमा लेखेँ मैले इथेन, अप्सन एमा लेखेँ इथेन, अप्सन बीमा लेखेँ फेरि इथिन लेखेँ, इथिन, अप्सन सीमा लेखेँ इथाइन, अप्सन डीमा लेखेँ इथाइल अल्कोहल, इथाइल अल्कोहल लेखेँ। अब हेर है त, अब यहाँबाट जाउँ हामी यसमा हेर। इलेक्ट्रोलाइसिस भनेको छ। इलेक्ट्रोलाइसिस प्रोसेसमा जहिले पनि करेन्ट पास गर्ने, करेन्ट पास गर्दाखेरि हिट निस्किन्छ, हिटले कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकालिदिन्छ। याद गर नानी बाबुहरू, यदि त्यसो हो भने यहाँबाट सजिलैसँग के निस्किन्छ? कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। कतिवटा कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ? दुईवटा कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। यहाँबाट दुईवटा कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। कम्पाउन्डमा भएको जति सबै ग्यास निस्किन्छ। यहाँबाट कम्पाउन्डमा भएको जति के निस्किँदो रहेछ? सबै ग्यास निस्किँदो रहेछ नानी बाबु यहाँ। भनेपछि यदि यो दुईटा कार्बनबाट यो दुईटा एटम अर्थात् ग्रुप हट्यो भने यो दुईटा कार्बनको बिचमा के आउँछ? Double bond. त्यसो मैले यहाँ के लेख्न सक्छु भने यहाँबाट CO2 त हट्यो, डाउट नै छैन, CO2 मैले लेखेँ। जुन जुन कार्बनबाट दुईटा एटम अर्थात् ग्रुप हट्छ त्यही त्यही कार्बनको बिचमा के आउँछ? डबल बन्ड आउँछ। त्यही त्यही कार्बनको बिचमा के आउँछ? डबल बन्ड आउँछ। यो याद गर्नु पर्यो। अनि हेर, अब हामी जान्ने भइसक्यो, बुलेट भइसक्यो, वाटर मोलिकुललाई टुक्र्यायो भने यहाँबाट हाम्रो के आउँछ? एच प्लस र के आउँछ थाहा छ? एच प्लस र हाम्रो के आउँछ? ओएच माइनस आउँछ। एच प्लस र के आउँछ हाम्रो? ओएच माइनस आउँछ। अब र एच प्लसबाट मैले टेक्निक सिकाएको छु, जहिले पनि के आउँछ अरे? हाइड्रोजन आउँछ, हाइड्रोजन आउँछ। ओएच माइनस र एनएबाट जहिले पनि हाम्रो के आउँछ? एनएओएच आउँछ। अब त यहाँबाट हाम्रो के आयो? इथिन आयो, डाउट नै छैन। त्यसो हामीले एन्सर केसमा टिक लगाउने? Ethene. Option B is the correct answer. Option बीमा एन्सर दस्काइदिने। याद र यसमा इलेक्ट्रोलाइसिस प्रोसेसमा जहिले पनि करेन्ट पास गर्ने, करेन्ट पास गर्दाखेरि हिट निस्किन्छ, हिटले कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकालिदिन्छ अरे। हिटले के गर्छ अरे? हिटले कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकालिदिन्छ। यहाँबाट सजिलैसँग के निस्किन्छ? कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। कतिवटा कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ? दुईटा। ब्यालेन्स गर्नुपर्छ? पर्दैन, सिम्पली CO2 निस्कियो भनेर बुझ। अब हेर त, यदि यो दुईटा कार्बनबाट यो दुईटा एटम हट्यो अर्थात् ग्रुप हट्यो भने यो दुईटा कार्बनको बिचमा डबल, हेर त अर्को एउटा बन्ड थपिन्छ, एउटा बन्ड थपियो भने नानी यहाँबाट हाम्रो के आउँछ?
Triple bond.
यो कार्बन र कार्बनको बिचमा के आउँछ? ट्रिपल बनाउँछ। यो कार्बन र कार्बनको बिचमा के आउँछ नानी बाबुहरू? ट्रिपल बनाउँछ। अब हामी जान्ने भइसक्यो, बुलेट भइसक्यो, वाटर मोलिकुललाई टुक्र्यायो भने यहाँबाट हाम्रो के आउँछ?
Triple bond.
एच प्लस र ओएच माइनस आउँछ। याद गर, एच प्लसबाट जहिले पनि हाइड्रोजन, ओएच माइनस र एनएबाट जहिले पनि हाम्रो के आउँछ? एनएओएच। याद र त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले सजिलोसँग के निकाल्न सक्यौँ? इथाइन निकाल्न सक्यौँ। त्यो भएर याद गर नानीहरू, हामीले कोल्स इलेक्ट्रोलाइटिक रियाक्सनमा हेऱ्यो भने यो कोल्स इलेक्ट्रोलाइटिक रियाक्सनबाट हामीले अल्केनको पनि प्रिपरेसन गर्न सक्यो, हामीले अल्किनको पनि प्रिपरेसन गर्न सक्यो, हामीले केसको पनि प्रिपरेसन गर्न सक्यो? अल्काइनको पनि प्रिपरेसन गर्न सक्यो। तर Alkane, alkyne र अल्काइनको प्रिपरेसन गर्ने एउटै मात्र कमन मेथड अफ प्रिपरेसन भन्नाले केसलाई चिनिन्छ भने सोधिने हाम्रो एन्सर के हुन्छ?
Alkyne.
कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन हुन्छ। याद गर्न नानी बाबु, यसमा हामी कोही कोही पनि कन्फ्युजन नहुने। अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ। यो पछाडि मैले वुर्ज रियाक्सन तिमीहरूलाई सिकाउन खोज्दैछु, भन न।
माथि गर्नु नि।
ए ओके, माथि एकैछिनमा गरौँ ल, don't worry. मैले के लेखेँ? अब तिमीहरूलाई सिकाउन खोज्दैछु नानी बाबु वुर्ज रियाक्सन भनेर। के भनेर लेख्दैछु मैले यहाँ?
सर,
हजुर,
अनि यसकोमा अल्केन चाहिँ कसरी बन्छ?
कुनमा?
त्यही कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनमा के उता गएपछि त नि डबल बोन्ड कि त ट्रिपल बोन्ड हुन्छ भन्नुभयो नि, अनि अल्केन चाहिँ कसरी बन्छ?
अनि यहाँ के लेख्या छ?
फर्स्टैमा हेराउनु भयो नि।
अल्केन, अल्किन र अल्काइन प्रिपरेसन गर्न सकिन्छ नि त। यहाँबाट अल्केन आएन र यो अल्केन होइन र आरआर भनेको अल्केन होइन, यो भनेको इथेन भनेको अल्केन हो कि होइन? कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनबाट हामीले अल्केन पनि निकाल्यौँ, यो पनि कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनबाट अल्किन पनि निकाल्यौँ, यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनबाट हामीले के पनि निकाल्यौँ?
हो।
अल्काइन पनि निकाल्यौँ। बुझ्यौ? अब
सोडियम एसिटेटबाट अल्किन निकाल्ने होइन सर?
हामीले हेर त, मोनोकार्बोक्सिलिक एसिडबाट अल्केन निस्किन्छ, डाइकार्बोक्सिलिक एसिडबाट अल्किन अर्थात् अल्काइन निस्किन्छ। यो सोडियम एसिटेटबाट हाम्रो अल्केन निस्किया देखिरहेको छ होइन र? अब बुझ्यौ?
Yes sir.
अब वुर्ज रियाक्सन भनेको छ। यो वुर्ज रियाक्सन भनेको एक्चुअली अल्काइल हेलाइडले देखाउने रियाक्सन। वुर्ज रियाक्सन कसले देखाउने रियाक्सन हो रे? अल्काइल हेलाइडले देखाउने रियाक्सन हो। अब याद राख, यो वुर्ज रियाक्सन अल्काइल हेलाइडले देखाउने रियाक्सन हो नि। अब हामीले यसरी बुझ्न पर्यो, वुर्ज रियाक्सन भनेको के हो रे? अल्काइल हेलाइडले देखाउने रियाक्सन हो भनेर हामीले बुझ्न पर्यो। अब मैले तिमीहरूलाई बताउन खोज्दैछु नानी बाबुहरू, याद गर, वुर्ज रियाक्सन भनेको एक्चुअली अल्काइल हेलाइडले देखाउने रियाक्सन हो। यस वुर्ज रियाक्सनमा हामीले जहिले पनि 2 molecules of alkyl halide use गर्छौँ। अल्काइल हेलाइडलाई हामीले केसँग रियाक्सन गर्ने? हाइली रियाक्टिभ मेटल लाइक सोडियमसँग रियाक्सन गर्ने। हामीले जहिले पनि वुर्ज रियाक्सनमा के गर्नुपर्छ? 2 molecules of alkyl halide use गर्नुपर्छ। रियाक्सन केसको प्रेजेन्समा क्यारिड आउट गरिन्छ? ड्राई इथरको प्रेजेन्समा के गरिन्छ? क्यारिड आउट गरिन्छ। तिम्रो दिमागमा सेट होस्, 2 मलिकुल्स अफ अल्काइल हेलाइडलाई लात हान्नको लागि सोडियमको दुईटा टुक्रा चाहिन्छ र मैले अलरेडी 2 Na लेखेको। 2 मलिकुल्स अफ अल्काइल हेलाइडलाई highly reactive metal like sodium र ड्राई इथरको प्रेजेन्समा रियाक्सनमा क्यारिड आउट गर्ने हो भने अब यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? अल्केन निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ? अल्केन निकाल्न सक्छौँ। मैले यहाँ के लेखेँ?
Alkane.
-2NaX लेखेँ। अब हेर्दा मैले के लेखेँ? यहाँ आर लेखेँ। मैले यहाँ के लेखेँ? आर लेखेँ। यो आरआरले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको Representation गर्छ।
Alkyl group.
केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। As per another example, R भनेको छ, भन न।
सर, हामीले सोडियम किन लिएको? सोडियम भन्दा बढी रियाक्टिभ त पोटासियम हुँदैन र?
होइन भने यस्तो हो नि त, हामीले कसरी बुझ्न पर्यो भने बाबु, वुर्ज रियाक्सनमा यो वुर्ज भन्ने साइन्टिस्टले सोडियम युज गरे हो नि त, उसले जुन रिएजेन्ट युज गर्यो त्यही रिएजेन्ट युज गर्न परेन। यो त नेम अफ रियाक्सन हो नि त।
सोडियम के अरे पोटासियम युज गऱ्यो भने हुन्छ कि हुँदैन यो रियाक्सन?
पोटासियम याद र पोटासियम युज गर्दा फेरि अर्कै रियाक्सन आउँछ।
रियाक्सन।
अहिले मैले एकैछिन मात्र त्यो रियाक्सनको नाम अर्कै हो, मैले जिङ्कहरू अनि अन्य अन्य इलिमेन्टहरू युज गरेँ, अन्य अन्य मैले हेर त के अरे मेटलहरू युज गरेर पनि रियाक्सन क्यारी आउट गर्छु। एकैछिन 2 मिनट रोक, तिमीले सोधेको क्वेसन एन्सर आइहाल्छ। यो आर भनेको छ, आरको ठाउँमा मैले के लेख्न सक्छु? यहाँ CH3 लेख्न सक्छु। याद र एक्स भनेको हेलोजन, याद र फ्लोरिन बाहेक तिमीले क्लोरिन, याद र क्लोरिन, ब्रोमिन, आयोडिन जे मन लाग्छ त्यही लेख। मैले यसरी के लेखेँ? 2Na लेखेँ। अब हेर मैले यहाँ के लेखेँ भने यहाँ आरको ठाउँमा मैले यहाँ के लेखेँ? एक्स लेखेँ। मैले यहाँ फेरि के लेखेँ? CH3। जहिले पनि हामीले same molecule of alkyl halide use गर्ने। यदि same molecule of alkyl halide use गरेको छ भने यहाँबाट हामीले हायर सिमेट्रिकल अल्केन निकाल्न सक्छौँ क्या। यो रियाक्सन केसको प्रेजेन्समा क्यारिड आउट गरिन्छ? ड्राई इथरको प्रेजेन्समा क्यारिड आउट गरिन्छ। कुनै पनि रियाक्सन सिस्टममा 2 मलिकुल्स अफ अल्काइल हेलाइडलाई highly reactive metal like sodium र ड्राई इथरको प्रेजेन्समा रियाक्सनमा क्यारिड आउट गर्ने हो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? अल्केन निकाल्न सक्छौँ। यहाँ हाम्रो के आयो? CH3 आयो। मैले के लेखेँ? CH3 लेखेँ। अब हेर त इथेन आयो। कुनै पनि रियाक्सन सिस्टममा 2 molecules of organic compound use गरिरहेको छ भने कम्तीमा पनि के हुन्छ? दुईवटा कार्बन एटम भएको अर्ग्यानिक कम्पाउन्ड आउँछ। त्यसो यो रियाक्सनबाट तिमीले चाहेर पनि के गर्न सक्दैनौ? मिथेनको प्रिपरेसन गर्न सक्दैनौ। Methane can not be prepared by this reaction. मिथेनको preparation गर्न सकिँदैन। अब हेर, यो वुर्ज रियाक्सन जुन छ, वुर्ज रियाक्सनमा युज गरेको यो अल्काइल हेलाइड प्राइमरी हुन पनि सक्छ, सेकेन्डरी हुन पनि सक्छ। प्राइमरी युज गरे पनि हुन्छ यो alkyl halide molecule, secondary use गरे पनि हुन्छ। तर वुर्ज रियाक्सनमा कहिले पनि हामीले टर्सियरी अल्काइल हेलाइड भन्ने युज गर्न सक्दैनौँ। वुर्ज रियाक्सनमा हामीले प्राइमरी अल्काइल हेलाइड पनि युज गर्न सक्छौँ, हामीले के पनि युज गर्न सक्छौँ रे? सेकेन्डरी अल्काइल हेलाइड मोलिकुल पनि युज गर्न सक्छौँ। तर वुर्ज रियाक्सनमा याद गर नानी बाबु, हामीले कहिल्यै पनि के युज गर्दैनौँ? टर्सियरी अल्काइल हेलाइड युज गर्दैनौँ। किनभने यदि वुर्ज रियाक्सनमा हामीले टर्सियरी अल्काइल हेलाइड युज गरेको छ भने यो टर्सियरी अल्काइल हेलाइड वुर्ज रियाक्सनमा जानुको सट्टामा के जान्छ? इलिमिनेसनमा जान्छ।
यदि कुनै पनि अल्काइल हेलाइड मोलिकुलहरू इलिमिनेसनमा गयो भने त्यहाँबाट फाइनल प्रोडक्टमा के बन्छ भन त? अल्किन बन्छ।
Alkene.
त्यही कारणले वुर्ज रियाक्सनमा प्राइमरी र सेकेन्डरी अल्काइल हेलाइड मात्र युज गर्न सकिन्छ, टर्सियरी अल्काइल हेलाइड युज गर्न सकिँदैन। मलाई बताइदेऊ, त्यसो भए यो वुर्ज रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? ड्राई इथर भनेको याद र पोलार सल्भेन्ट कि non polar solvent?
Non polar.
Non polar solvent use गरेको छ भने यो reaction कुन मेकानिजमबाट प्रोसिड हुन्छ?
Non polar. Free radical mechanism.
Free radical.
Free radical mechanism.
Free radical मेकानिजमबाट proceed हुन्छ। मैले लेखेँ याद र, this reaction also occurs by, this reaction also occurs by free radical, this reaction also occurs by free radical mechanism. This reaction also occurs by, मैले के लेखेँ, this reaction also occurs by free radical mechanism. यो याद गर्नु पर्यो। अब हेर, यदि यो सोडियमको सट्टामा तिमीले जिङ्क युज गरेको छ भने यहाँबाट पनि तिमीले हायर सिमेट्रिकल अल्केन निकाल्न सक्छौ। मैले यसरी लेखेँ, यदि तिमीले वुर्ज रियाक्सनमा सोडियमको सट्टामा के युज गरेका छौ? जिङ्क युज गरेका छौ। सोडियमको सट्टामा जिङ्क युज गरेर यो अल्काइल हेलाइडबाट के गरेका छौ तिमीले? यो अल्काइल हेलाइडबाट तिमीले के निकालेका छौ? हायर सिमेट्रिकल अल्केन निकालेछौ भने, हेर त, हायर सिमेट्रिकल अल्केन निकालेछौ भने यहाँ त ड्राई इथर त लेख्दैनौ। यदि वुर्ज रियाक्सनमा सोडियमको सट्टामा तिमीले जिङ्क युज गरेर यो अल्काइल हेलाइडबाट के निकालेछौ तिमीले? हायर सिमेट्रिकल अल्केन निकालेछौ भने मलाई बताइदेऊ नानी बाबुहरू, यो रियाक्सन हामीले के भन्छौँ? फ्र्याङ्कल्यान्ड रियाक्सन भन्छौँ। If zinc is used in place of sodium, if zinc is used in place of sodium, then the reaction is said to be, if zinc is used in place of sodium, then the reaction is said to be what? Frankland reaction. यसमा पनि प्लिज हामी कन्फ्युजन नहुने। अब हेर, मैले यसरी पढाएँ नानी बाबु, एक्जाममा सोध्छ क्वेसन यो लेभलको, जस्तै एक्जाममा सोध्ने क्वेसन त यो लेभलको हुन्छ होला नि त। CH2, मैले यसरी लेखेँ यहाँ CH2X, CH2X, मैले यसरी लेखेँ CH2X, मैले CH2 के लेखेँ? X लेखेँ, प्लस मैले के लेखेँ? 2Na plus 2Na लेखेँ। अब याद गर नानीहरू, मैले के लेखेँ? ड्राई इथर लेखेँ। के लेखेँ रे मैले यहाँ? ड्राई इथर लेखेँ। अब हेर, यहाँ ड्राई इथर लेखेको छ भने यो रियाक्सन कुन मेकानिजमबाट आउँछ हामीले त्यो पनि लेख्न पर्यो क्या। मैले के लेखेँ यहाँ? ड्राई इथर लेखेर याद गर। ओके, मैले ड्राई इथर लेखेँ। अब यहाँबाट के प्रोडक्ट आउँछ यो तिमीहरूले भन्ने, मैले अप्सन त दिइहाल्छु। यहाँ अप्सनमा लेखेँ साइक्लोप्रोपेन, साइक्लोप्रोपेन, साइक्लो हेक्सेन, याद र एन हेक्सेन, एन हेक्सेन। अप्सन डीमा लेखेँ प्रोपेन, अप्सन डीमा लेखेँ मैले प्रोपेन। मलाई बताइदेऊ एन्सर के होला?
A cyclopropane.
Cyclohexane.
Cyclohexane.
अब हेर, हामीले के बुझ्न पर्यो भने
Cyclohexane. Cyclohexane.
C.
अब याद गर, हामीले याद गर्नुपर्ने कुरा यहीँ छ क्या, हामीले याद गर्नुपर्ने कुरा यहीँ छ। हेर, याद गर्नुपर्ने कुरा यहीँ छ। जसरी यो दुईटा सोडियमले यो दुईटा हेलोजनलाई हटाएको छ, इन the same way यो दुईटा सोडियमले पनि यो दुईटा हेलोजनलाई हटाउने होला नि त। यो दुईटा सोडियमले यो दुईटा हेलोजनलाई हटाउने, यसरी हो र हाम्रो दिमाग पनि आलु जस्तो छ, यहाँ पनि आलु आलु जस्तो हुनाले आलुभित्रबाट के हट्छ? यो आलुभित्रबाट हाम्रो के हट्ने देखियो? -2NaX। मैले के लेखेँ? -2NaX। जुन जुन कार्बनबाट दुईटा एटम अर्थात् ग्रुप पर्छ त्यही त्यही कार्बनको बिचमा यसरी बन्ड थपिन्छ। यदि यो दुईटा कार्बनबाट यो दुईटा एटम हट्यो भने यो दुईटा कार्बनको बिचमा त बन्ड आउँछ होला नि त। त्यसो भए याद गर, मैले कसरी लेख्न सक्छु भने यहाँ CH2 मैले यसरी लेखेँ CH2, मैले के लेखेँ CH2, मैले के लेखेँ CH2 CH2, मैले यसरी लेख्दैछु यहाँ, याद गर CH2, यो दुईटा कार्बनको बिचमा यसरी बन्ड फर्मेसन भयो। याद र मैले यसरी लेख्दैछु नानी बाबुहरू, this structure is equivalent to this structure, this structure is मैले के लेखेँ इक्विभ्यालेन्ट टु this structure हो। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ, साइक्लोप्रोपेन। यसलाई हामीले सिम्पली के भनेर छ नानी बाबुहरू, साइक्लोप्रोपेन भनेर छ। यसमा हामी कन्फ्युजन आउने, एन्सर केसमा दस्काउने हुन त cyclopropane is the correct answer. बुझ्यौ? Cyclopropane is the correct answer. यसमा हामी प्लिज कोही पनि कन्फ्युजन नआउने। यहाँसम्म मजाले बुझेको नि यस अनि अगाडि बढ्दैछु म। के चाहिँ हेर्न हजुर,
सर ओ एक्स अनि यो एक्सलाई फेरि यो 2NA गऱ्यो भने यो त्यही रियाक्सन हो नि सर, वुर्ट्ज रियाक्सन।
वुर्ट्ज रियाक्सन यो इन्ट्रामोलिकुलर वुर्ट्ज रियाक्सन हो। यसलाई हामीले के भन्छौँ, एउटै मोलिकुलको बिचमा रियाक्सन पोसिबल भएको छ भने त्यसलाई हामीले के भन्यो, इन्ट्रामोलिकुलर वुर्ट्ज रियाक्सन भन्ने हो। यसलाई हामीले के भनेर छ, इन्ट्रामोलिकुलर वुर्ट्ज रियाक्सन भनेर छ। बुझ्यौ?
हजुर सर।
सर यो वुर्ट्ज रियाक्सनमा कार्बनको नम्बर डबल हुँदैन?
कार्बनको नम्बर डबल हुनै पर्छ भने सर इन्ट्रामोलिकुलरमा हुँदैन, इन्टरमोलिकुलरमा हुन्छ।
त्यही त सर।
इन्ट्रामोलिकुलर छ भने मात्रै हुन्छ, इन्टरमोलिकुलरमा हुँदैन। जसरी पनि यहाँ दुईटा सोडियम दिएछ, दुईटा हेलोजन दिएछ भने हामीले हेर त जान्ने भएर अरू थपिराख्न पर्छ र पर्दैन। यो क्वेसन जे क्वेसन दिएछ हामीले त्यही क्वेसनको एन्सर सल्भ गर्ने हो। हामीले हेर्दा त यो क्वेसनलाई हामीले मोडिफाइड गर्नै पाउँदैनौँ कुनै पनि हालतमा।
थप्न पाइन्न सर, होइन?
हजुर
थप्न पाइन्न भनेको।
पाइँदैन, पाइँदैन। क्वेसनमा जे दिएछ त्यही मात्रै हेर्ने, अरू हामी बढी जान्ने नै पाइएन।
सर।
हजुर भन न,
त्यो प्रिफिक्समा साइक्लो कसरी आउँछ?
के भन्यो? तिम्रो आवाजै क्लियर आएन बाबु,
प्रिफिक्समा साइक्लो कसरी?
तिम्रो साउन्ड क्लियर आएको छैन। एकजनाले क्वेसन सोधिरहेको छौ कसरी इन्टरमोलिकुलर र इन्ट्रामोलिकुलर त हामीले थाहा पाउने भनेको छौ, यसै थाहा पाउने। याद र एउटै कम्पाउन्डमा दुईवटा हेलोजन दिएको छ, एउटै कम्पाउन्डमा दुईवटा हेलोजन दिएको छ भने इन्टर, हेर त इन्ट्रा हुन्छ, इन्ट्रा हुन्छ, याद र इन्ट्रा हुन्छ। एउटै कम्पाउन्डमा दुईटा हेलोजन दिएको छ भने इन्ट्रा हुन्छ। अनि याद र दुईटा कम्पाउन्ड दिएको छ भने दुईटा कम्पाउन्ड दिएको छ, दुईटा मोलिकुल दिएको छ भने इन्टर हुन्छ। बुझ्यौ? बुझिन्छ यहाँसम्म? कन्फ्युजन छ कि छैन यहाँसम्म?
सर एउटै कम्पाउन्डमा दुईवटा हेलोजन भयो भने इन्ट्रा।
नो सर।
यो इन्ट्रा बुझ्यौ? एउटै कम्पाउन्डबाट दुईटा हेलोजन हट्या छ भने इन्ट्रा भनेर बुझ न, सजिलो भइहाल्यो नि। इन्ट्रामा एउटा मोलिकुल हुन्छ, इन्टरमा के हुन्छ, कम्तीमा पनि दुईटा हुन्छ। यो प्रिफिक्समा साइक्लो कसरी आयो, यो त नोमेनक्लेचरको सिस्टम भइहाल्यो नि।
सर
भन न,
अनि सर एउटा यो हेलोजन ग्रुप अनसिमेट्रिकलसित र अर्को अनसिमेट्रिकलसित आउँदा कस्तो हुन्छ?
छुट्टा छुट्टै मोलिकुल दिएको छ भने जहिले पनि के आउँछ, अल्केनको तिनवटा के आउँछ, प्रोडक्ट आउँछ। त्यो तिनवटा प्रोडक्टको फेरि नियरली इक्वल के हुन्छ, बोइलिङ पोइन्ट हुन्छ। त्यो कम्पाउन्डलाई सजिलैसँग के गर्न सकिँदैन, छुट्याउन सकिँदैन। डिफ्रेन्ट डिफ्रेन्ट मोलिकुल दिएको छ भने जहिले पनि अल्केनको तिनवटा प्रोडक्ट आउँछ। त्यतातिर अहिले हामी जान परेन।
एउटा
अरू केही छ?
त्यो यक्स ग्रुप दुवैतिर सेम हुनुपर्छ, जस्तै क्लोरिन लिएपछि अगाडि पछाडि सेमै क्लोरिन नै हुनुपर्छ र?
अगाडिबाट अगाडि।
क्लोरिन भए पनि अरू अरू हुँदा पनि केही फरक पर्दैन नानु।
क्लोरिन अर्कोतिर ब्रोमिन हुन सक्छ यस्तो?
सक्छ, किन नसक्ने, मजाले सक्छ।
आयोडिन पनि होइन सर?
आयोडिन पनि हुनसक्छ।
ओके।
प्रतीक्षालाई हल्का कन्फ्युजन भयो भने कहाँनिर कन्फ्युजन भयो भन त? कहाँनिर कन्फ्युजन भयो छिटो फास्ट भन।
Excuse me sir.
भन न।
हेलो सर, जस्तै हामीलाई तपाईँले अहिले सिकाउनु भयो, यही वुर्ट्ज रियाक्सन फेरि हामीलाई इक्जाममा सोद्धाखेरि कन्फ्युजमा किन आउँछु सर? फेरि जति पनि गरे होइन,
कि कस्तो कन्फ्युजन आउँछ न त?
मतलब कि यस्तै हुन्छ नि सर, अनि फेरि कम्पाउन्डहरूको नामहरू चेन्ज गरेर दिन्छ होइन, अनि त्यहाँबाट फेरि कन्फ्युज कसरी आउँछ सर?
कसरी क्वेसन, एउटा क्वेसन कुनै भन न। मैले के भनेको छु नि वुर्ट्ज रियाक्सनमा यो दुईवटा अल्काइल मोलिकुल सेम राख्ने, याद र यो दुईटा सोडियमले यो दुईटा हेलोजनलाई हटाउँछ, यहाँबाट हाम्रो अल्केन आयो, सक्यो। यो दुईटा मोलिकुल सेम राख्ने, सक्यो। यहाँ याद र सक्यो। यो यहाँ दुईवटा मोलिकुल छ भने त्यसलाई इन्टर भन्ने, इन्टर मोलिकुलर वुर्ट्ज रियाक्सन भन्ने, इन्टर मोलिकुलर भन्ने। यहाँ त यो त एउटा कम्पाउन्ड हो कि दुईटा कम्पाउन्ड हो? लो भन, एउटा कम्पाउन्ड हो कि दुईटा कम्पाउन्ड हो?
एउटा।
एउटा। एउटा कम्पाउन्डमा मात्र रियाक्सन भएको छ भने इन्ट्रा भन्ने। एउटै कम्पाउन्डमा दुईटा हेलोजन दिएको छ र त्यही दुईटै हेलोजन हट्या छ भने त्यसलाई के भन्ने हो? इन्ट्रामोलिकुलर भन्ने हो। एउटा मात्रै मोलिकुल छ इन्ट्रा, एउटा भन्दा धेरै मोलिकुल छ इन्टर। सकिहाल्यो त। अब बुझ्यौ होइन? यसमा कन्फ्युजन नहो। नेक्स्ट अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, याद गर नानी बाबुहरू हो। अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ। अर्को हामीले यसमा याद गर्नै पर्ने कुरा के छ भने फ्रम ग्रिग्नार्ड रिएजेन्ट भनेर लेखेँ मैले यहाँ। फ्रम, अब यहाँनिर ध्यान देऊ, एकदम फुल माइन्ड कन्सन्ट्रेट गरेर फ्रम ग्रिग्नार्ड रिएजेन्ट भनेर लेखेँ मैले यहाँ। From Grignard reagent, Grignard reagent भनेको छ, याद गर। ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो थाहा छ? आरएमजिएक्स।
आरएमजिएफ।
ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो आरएमजिएक्स हो, याद र। आर भनेको अल्काइल पार्ट, अल्काइल पार्ट भनेको अर्ग्यानिक कम्पाउन्ड।
सर, यो अर्ग्यानिक मेटलिकको पार्ट होइन?
एमजी भने म्याग्नेसियम, म्याग्नेसियम भने मेटल। अर्ग्यानिक कम्पाउन्डमा डाइरेक्ट मेटल टाँसिया छ भने अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्ने। एमजी भनेको म्याग्नेसियम, म्याग्नेसियम भनेको मेटल, मेटल भनेको जहिले पनि इलेक्ट्रोपोजिटिभ हुन्छ। एउटा इलेक्ट्रोपोजिटिभ हो भने त्यसलाई ब्यालेन्स गर्नको लागि, होल्ड गर्नको लागि अर्कोमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। मलाई बताइदेऊ, आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। त्यसो भए यो आर माइनसले केसँग रियाक्सन गर्यो भने आरएच दिन्छ त? आर माइनसले कुनै पनि एच प्लस कन्टेनिङ कम्पाउन्डसँग रियाक्सन गर्यो भने के दिन्छ?
ओसँग। मेटल हेलाइड। हाइड्रोजन। हाइड्रोजनसँग।
आरएच दिन्छ। यो याद गर। अब कस्तो कस्तो कम्पाउन्डमा एच प्लस हुन्छ हेर। अक्सिजन, अक्सिजन, नाइट्रोजन, सल्फर र triple bonded carbon, oxygen, nitrogen, sulphur र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन जहिले पनि के हुन्छ?
वाटरमा।
एच प्लस हुन्छ। अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई के भनिन्छ? एसिडिक हाइड्रोजन भनिन्छ, अर्थात् एक्टिभ हाइड्रोजन भनिन्छ। अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई के भनिन्छ? एक्टिभ हाइड्रोजन भनिन्छ। एक्टिभ हाइड्रोजनको अर्को नाम के हो? एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको एसिडिक हाइड्रोजन हो। अक्सिजनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन प्लस हुन्छ, नाइट्रोजनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन प्लस हुन्छ, सल्फरमा डाइरेक्ट टाँसिएको हाइड्रोजन प्लस हुन्छ, ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन प्लस हुन्छ। यो प्लस हाइड्रोजनलाई आर माइनसले रियाक्सन गर्यो भने के दिन्छ? आरएच दिन्छ। आरएच भनेको के हो? अल्केन हो। जस्तै अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन के हो? मलाई सोध्यो भने वाटर मोलिकुल हो, H2O, मैले HOH लेखेँ। यो अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन हो के हो? एक्टिभ हाइड्रोजन हो। यो हाइड्रोजनले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरेर के दिन्छ? अल्केन दिन्छ। अब मैले यहाँ के लेखेको छु भने त्यहाँ यो याद मैले यहाँ के लेखेँ? एच प्लस लेखेँ र यहाँ। अब ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो के हो? आरएमजिएक्स हो, आरएमजिएक्स हो। म्याग्नेसियममा कुन चार्ज लेखेँ मैले? प्लस चार्ज लेखेँ। एउटामा प्लस चार्ज भने अभियसली अर्कोमा कुन चार्ज आउँछ? Minus charge. माइनसले कसलाई एट्याक गर्यो? प्लसलाई एट्याक गर्यो। माइनसले के गर्यो? प्लसलाई के गर्यो? एट्याक गर्यो भने माइनसले कसलाई एट्याक गर्यो रे? प्लसलाई एट्याक गर्यो भने माइनसले याद र प्लसलाई एट्याक गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ न त? यो माइनसले याद र कसलाई एट्याक गर्यो रे? यो एच प्लसलाई एट्याक गर्यो भने यहाँबाट हाम्रो के आउँछ? आरएच आउँछ।
आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। अक्सिजनमा टाँसेको हाइड्रोजन के हुन्छ?
Alkane.
अक्सिजनमा टाँसेको हाइड्रोजन अर्को अल्कोहल पनि हुन्छ हो। याद र, यो एक्टिभ हाइड्रोजन हो। यो हाइड्रोजनले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरेर के दिन्छ? अल्केन दिन्छ। नाइट्रोजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन के हो? अमोनिया हो। याद, नाइट्रोजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन अमोनिया हो। यसले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरेर के दिन्छ? अल्केन दिन्छ। याद र, नाइट्रोजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन के पनि हुन सक्छ या त प्राइमरी अमाइन। प्राइमरी अमाइन भनेको RNH2। यो हाइड्रोजनले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरेर के दिन्छ? अल्केन दिन्छ। याद र, सेकेन्डरी अमाइन भनेको हाम्रो के हो? R2NH हो। यो नाइट्रोजनमा डाइरेक्ट टाँसेको यो हाइड्रोजनले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरेर के दिन्छ? अल्केन दिन्छ। तर कहिल्यै पनि ग्रिग्नार्ड रिएजेन्टले केसँग रियाक्सन गर्दैन? टर्सिरी हेर्दा टर्सिरी अमाइनसँग रियाक्सन गर्दैन। किन? टर्सिरी अमाइनमा एक्टिभ हाइड्रोजन छैन, त्यही कारणले। अब याद गर, ग्रिग्नार्ड रिएजेन्टले कुनै पनि एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्डसँग रियाक्सन गर्यो भने त्यसले जहिले पनि फाइनल प्रोडक्टमा के दिन्छ? अल्केन दिन्छ। अब हेर, अब एक्टिभ हाइड्रोजन भनेको अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल भन्ने कारणमा टाँसेको हाइड्रोजन हो। मैले यसरी लेख्न सक्छु। हेर्दा यो वाटर मोलिकुल हो, तिमीलाई थाहा भइहालेछ नि। वाटर मोलिकुललाई टुक्राउँदाखेरि एच प्लस र ओएच माइनस आउँछ भनेर थाहा छ। याद र, अर्को अक्सिजनमा टाँसेको हाइड्रोजन के हुनसक्छ? अल्कोहल हुनसक्छ। याद र, अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई एक्टिभ हाइड्रोजन भन्ने। यसले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने अल्किन दिन्छ। अमोनियामा डाइरेक्ट टाँसेको हाइड्रोजन भनेको हाम्रो के हुन त? NH3 हो। याद, यसले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने अल्केन दिन्छ। याद र, प्राइमरी अमाइन भनेको हाम्रो के हो? RNH2 हो। यसले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने अल्केन दिन्छ। सेकेन्डरी अमाइन भनेको छ, मैले के लेखेको छु भने यसले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने के दिन्छ? अल्केन दिन्छ। अब याद गर नानी बाबुहरू, तिमीले के याद गर भने कुनै पनि एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्डले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्यो भने त्यसले जहिले पनि के दिन्छ नि नानी बाबुहरू? के दिन्छ? अल्केन दिन्छ। यो आरएच जुन छ, आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। यसमा हामी प्लिज कोही पनि कन्फ्युजन नहुने। कुनै पनि एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्डले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरे भने के दिँदो रहेछ? अल्केन दिँदो रहेछ। एउटा क्वेसन लेखिहालेँ मैले, मलाई बताइदेऊ है त। अब हेर त, which of the following does not react with, which of the following does not, which of the following does not react with, which of the following does not, which of the following does not react with, does not react with Grignard reagent? Which of the following does not react with, मैले के लेखेँ? Grignard. Which of the following does not react with, मैले के लेखेँ? Grignard reagent भनेर लेखेँ। Grignard reagent है त। अप्सन ए मा लेखेँ अमोनिया, अप्सन बी मा लेखेँ प्राइमरी अमाइन, अप्सन सी मा लेखेँ सेकेन्डरी अमाइन, अप्सन डी मा लेखेँ tertiary amine. What is the main reason behind, what is the correct answer for this question?
D number sir.
D.
Okay,
D number.
D
option
D sir.
sir, D.
मलाई बताइदेऊ, what is the main reason behind it?
D.
Yoma active हाइड्रोजन छैन।
यसको मोलिकुलर फर्मुला hydrogen.
हाइड्रोजनै हुँदैन सर।
Due
No active hydrogen.
Hydrogen हुँदैन हैन, due to the absence of active hydrogen. के रहेछ न त? Due to the absence of active, due to the absence of के रहेछ? Active hydrogen. Due to the absence of मैले के लेखेँ? Active hydrogen. यसमा हामी कन्फ्युजन हुने, due to the absence of के लेखेँ मैले यहाँ? एक्टिभ हाइड्रोजन। यो पनि बुझ्यौ। अर्को हेर, due to the absence of मैले के लेखेँ? Active hydrogen. अर्को क्वेसन हेर, मलाई बताइदेऊ, याद र, reaction of Grignard reagent with carboxylic acid gives भने मैले reaction of
Medical तयारी
carboxylic acid Reaction of carboxylic acid with Grignard reagent, reaction of carboxylic acid with Grignard reagent, Grignard reagent gives, reaction of carboxylic acid with Grignard reagent gives. Option A मा लेखे, अप्सन ए मा लेखे प्राइमरी, अप्सन ए मा लेखे मैले याद र अल्केन, अप्सन ए मा लेखे मैले अल्केन, अप्सन बी मा लेखे मैले primary alcohol, secondary alcohol, tertiary alcohol. हाम्रो एन्सर के हो भन?
A number.
हो, very good.
A number sir, A number.
Grignard, okay, carbo याद ग्रिग्नार्ड रिएजेन्ट भनेको त हाम्रो आरएमजीएक्स हो कि होइन?
A number.
हो नि, आरएमजीएक्स। म्याग्नेसियममा कुन चार्ज छ? Plus charge. म्याग्नेसियममा कुन चार्ज छ? Plus charge. एउटामा प्लस चार्ज छ भने अर्कोमा कुन चार्ज आउँछ? Minus charge. यसलाई हामीले केसँग रियाक्सन गर्ने? Carboxylic acid. Carboxylic acid भनेको हाम्रो के हो अरे? आरसिओएच। कार्बोक्सिलिक एसिड भनेको हाम्रो के हो अरे? आरसिओएच। र के हो अरे? आरसिओएच हो। आरसिओएचलाई यसरी लेख्न सक्छु होला मैले। यो अक्सिजन जुन छ, अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई हामीले के भन्ने? एक्टिभ हाइड्रोजन भन्ने हो। के भन्ने? एक्टिभ हाइड्रोजन भन्ने हो। त्यसो भए यसले यहाँ रियाक्सन गर्यो, यो हाइड्रोजनसँग यसरी रियाक्सन गर्यो, यो हाइड्रोजनसँग यसरी रियाक्सन गर्यो। आर माइनसले याद र कुनै पनि एक्टिभ हाइड्रोजनसँग रियाक्सन गर्यो भने के दिन्छ? आरएच। आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। धेरै सोच्नै परेन। हाम्रो एन्सर के भयो नानी बाबुहरू भन त? अल्केन भयो। अब हेर अर्को पनि क्वेसन गरौँ। हेर क्वेसन चाहिँ गरिराख्नुपर्छ, हामीले जति सक्दो धेरै क्वेसन प्र्याक्टिस गर्ने। अब मैले यहाँ मलाई बताइदिनु नानी बाबुहरू, मैले अप्सन दिइनँ, तिमीहरू आफैले एन्सर भन्ने। मैले के लेखेँ नि याद र मिथाइल म्याग्नेसियम ब्रोमाइड लेखेँ मैले यहाँ, मिथाइल म्याग्नेसियम ब्रोमाइड। यसलाई केसँग रियाक्सन गर्ने? मिथाइल म्याग्नेसियम ब्रोमाइडलाई केसँग रियाक्सन गर्ने? याद गर।
Carboxylic acid.
Okay, carboxylic एसिडसँग त रियाक्सन गरिहाल्यो नि। मैले के लेखेँ? CH3C, मैले के लेखेँ? ट्रिपल बन, ट्रिपल बन मैले के लेखेँ? CH लेखेँ। अब हेर मलाई बताइदिए नानीहरू, अब यहाँबाट हाम्रो एन्सर के आउँछ यो चाहिँ मलाई बताइदिए please.
CH4।
What is the main answer for this question?
Methane.
Tell us.
Methane.
Methane.
हो, म्याग्नेसियममा कुन चार्ज आयो? Plus charge. म्याग्नेसियममा प्लस चार्ज आयो। यो CH3 मा कुन चार्ज आयो? माइनस चार्ज आयो।
माइनस।
माइनसको काम भनेको नि के हो? प्लसले एट्याक गर्ने हो। र यो हाइड्रोजनलाई यसरी के गर्यो? एट्याक गर्यो भने यहाँबाट हाम्रो के आउने भयो? CH4। यो CH4 ले के दियो त भन्नु त? CH4, यो CH4 भनेको हाम्रो के रहेछ भन्नु त? एन्सर मिथेन रहेछ। यहाँबाट हामीले सजिलै
सर त्यो CH3 को हाइड्रोजनलाई एट्याक गर्न सक्दैन र?
के अरे?
CH3 को जुन हाइड्रोजन छ नि हैन, त्यसलाई त्यो गर्न सक्दैन?
अनि अहिले के पढ्यो त नि? एक्टिभ हाइड्रोजन भनेको के हो? अक्सिजन, नाइट्रोजन, सल्फर, ट्रिपल भन्ने कार्बनमा टाँसेको हाइड्रोजनलाई के गर्ने हो? रियाक्सन गर्ने हो। याद गर। अब याद गर, यदि यहाँ यो हुन्थ्यो भने हेर त यहाँ के हुन्थ्यो? यसरी यहाँ मैले एच नलेखेर यहाँ CH3 लेखेको। अब यहाँबाट हाम्रो एन्सर के आउँथ्यो ल भन? यो
इथेन।
लेखे के आउँथ्यो?
इथेन।
No reaction, no reaction. यहाँ जे कन्डिसन लेखेको छ त्यही कन्डिसन हो, एक्टिभ हाइड्रोजन हुन पर्यो।
एक्टिभ हाइड्रोजन एब्सेन्ट हुन्छ।
एक्टिभ हाइड्रोजन भयो भने पो रियाक्सनमा जान्छ। एक्टिभ हाइड्रोजन भएन भने त हाम्रो कम्पाउन्ड रियाक्सनमा जान्छ त नानी बाबुहरू? जाँदैन। ल मलाई बताइदियो आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भने त अब मेरो अर्को क्लास पनि स्टार्ट हुन लाग्छ। मैले के गर्दैछु दिँदैछु।
सर एकचोटि त्यो अल्डिहाइडको भनिदिनु न, इथेनलको।
कुन भन्यो रे?
Grignard reagent with ethanol NaL अल्डिहाइडको केसमा।
यस्तो हुन्छ नि। अब फेरि तिमीले के कुरा गर्यौ भने यहाँ ग्रिग्नार्ड रिएजेन्टलाई, ग्रिग्नार्ड रिएजेन्टको आरएमजीएक्स, ग्रिग्नार्ड रिएजेन्टलाई तिमीले अल्डिहाइडसँग रियाक्सन गर्यौ, किटोनसँग रियाक्सन गर्यौ, इस्टरसँग रियाक्सन गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ? अल्कोहल आउँछ।
यो पछि मैले तिमीलाई अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेर पढाउँदाखेरि सिकाउने छु। ग्रिग्नार्ड रिएजेन्टलाई अल्डिहाइड, किटोन र इस्टरसँग रियाक्सन गर्दा चाहिँ के आउँछ अरे? अल्कोहल आउँछ। बुझ्यो बाबु?
सबै अल्कोहल आउँछ सर, प्राइमरी, सेकेन्डरी, टर्सियरी।
सबैबाट अल्कोहल आउँछ, कुनैबाट प्राइमरी, कुनैबाट सेकेन्डरी,
सेकेन्डरी।
लास्टको देखाउँदै गर्नु न।
कुनैबाट टर्सियरी। त्यो टेक्निक छ, अर्को लेक्चरमा सिकाउँला। के भन्दैछौ नानु?
सर, लास्टको देखाउनु न एकचोटि।
ल बवाल बुझे, एकदम बुलेट तरिकाले भनेको छ। ओके, thank you. मजाले ध्यान दियो अनि बुझिन्छ क्या।
सर, ग्रिग्नार्ड रिएजेन्टमा सधैँ लाइक एएनई मात्र सिङ्गल बोन्डको मात्र फर्मेसन हुन्छ?
होइन, यहाँबाट त हाम्रो अल्कोहल आउन सक्छ, हो कि होइन? ग्रिग्नार्ड रिएजेन्ट युज गरेर primary alcohol, secondary alcohol, tertiary अल्कोहलहरू पनि आउन सक्छ नि त। अल्डिहाइड, किटोन अर्थात् इस्टरसँग रियाक्सन गरेको छ भने। एक्टिभ हाइड्रोजनसँग रियाक्सन गर्दाखेरि चाहिँ जहिले पनि सिङ्गल बन्डेड भएको अल्केन आउँछ, नो डाउट। क्रिस्टल क्लियर बवाल भनेछ। Okay, good. जस बुझ्न चाहिँ मजाले बुझिन्छ, जति पढाउँछु त्यति मात्रै पढ्यो भने पनि इनफ मात्रै होइन, मोर देन इनफ हो। मेरो आफूले पढाउने टपिकहरूमा हेऱ्यो भने चाहिँ।
सर।
भन न।
वुर्ट्ज रियाक्सनमा छ नि, त्यहाँ के फरक फरक हेलो हलाइड लाइक हलाइड युज गर्यो भने नि, जस्तै अगाडि बिआर पछाडि सिएल गऱ्यो भने कि प्रोडक्ट एनएबिआर र एनएसिएल फर्म हुन्छ, होइन?
हो नि, हो, एनएबिआर र एनएसिएल फर्म हुन्छ, एक्ज्याक्टली सही भन्यो। ल अब आजको लेक्चर यहीँ गर्छु है त नानी बाबुहरू, हुन्छ? अब अर्को क्लासमा म अर्को क्लासमा छिर्ने बेला भएको छ PM 4मा है। ल केही क्वेसन छ नि जम्मा गरेर भोलिको लेक्चरमा डिस्कसन होला। Okay, thank class, have good time, stay bye bye, good night all.
भोलि बिदा हो।
के को बिदा हो भोलि?
विश्वकर्मा पूजाको।
आज हो विश्वकर्मा पूजा। भोलि संविधानको बिदा हो I think.
भोलि होइन, पर्सि हो।
पर्सि हो।
पर्सि हो, 3 गते।
अनि दसैँ भ्याकेसनको कहिलेदेखि बिदा हो?
9 गतेदेखि।
9-10 गते।
17 गतेदेखि नि हो घटस्थापना, त्यही दिनदेखि बिदा हुन्छ सायद।